कुनै समय गाउँको एउटा केटो सहरमा बसेर अध्ययन गरिरहेको हुन्छ। उसले अध्ययन सँगसँगै आफूलाई विभिन्न जागिरमा पनि लाग्नको लागि विभिन्न ठाउँमा उसले निवेदन दिएको हुन्छ, उसले एप्लिकेसन भरेको हुन्छ र संयोगवश कुनै एउटा अफिसदेखि केही समयपछि उसलाई इन्टरभ्यूको लागि फोन आउँछ। ऊ साह्रै हर्षित हुन्छ त्यो फोन आउँदाखेरि, तर एकछिनपछि ऊ आफै दुखित पनि हुन्छ, किनभने उसँग त्यस इन्टरभ्यूसम्म जानको लागि गाडी भाडा समेत हुँदैन। ऊ साह्रै न्यून अवस्थामा हुन्छ, उसको अवस्था धेरै दयनीय हुन्छ। उसले सहरमा बसेर पढ्दाखेरिको आफ्नो पढाइ खर्च, तपाईँको कोठाको खर्च र खानपिन खर्चमा यति धेरै खर्च भएको हुन्छ उसको पैसा कि ऊ त्यो इन्टरभ्यूसम्मको जानको लागि पनि आफूसँग गोजीमा रकम उसँग हुँदैन। र उसले धेरै समस्या परेको हुन्छ र उसले सबैतिर खोजीमेलो गर्दाखेरि उसँग अलिकति पैसा उसले भेला पार्न सफल हुन्छ र उसले सोच्छ यतिले मात्रै भए पनि, एकतर्फी मात्रै भए पनि भाडा पुग्यो भने म जाँदाखेरि कोहीसँग लिफ्ट मागेर जान्छु अनि आउँदाखेरि यही भाडा तिरेर आउँछु भनेर उसले सोच लिएर चाहिँ ऊ घरदेखि बाहिर निस्कन्छ। घरदेखि बाहिर निस्केर बस स्ट्यान्डमा गएर धेरै बेरसम्म उभिन्छ, त्यहाँ चिनाजानेको मान्छे कोही पनि हुँदैनन्। ऊ दोधारमा पर्छ, जाउँ भने भरे फर्किने बेलामा भाडा छैन, नजाउँ भने पनि आफ्नो इन्टरभ्यू छुट्ने चाहिँ उसलाई पिर चिन्ताले घेरिरहेको हुन्छ। उसले धेरै सोचेपछि ऊ थकित आफूलाई महसुस गर्छ र यसो हेर्छ नजिकै एउटा मन्दिर हुन्छ, मन्दिरको छेउमा गएर ऊ चौतारामा गएर बस्छ र चौतारामा गएर बस्दै उसले भगवान्लाई पुकार्दै, हे प्रभु के उपाय लगाइदेऊ भनेर भित्री आत्मादेखि उसले भगवान्लाई पुकार्छ समस्याको लागि। त्यसपछि ऊ केही सोचिरहेको हुन्छ, दायाँ बायाँ हेरेर सोचिरहेको अवस्थामा छेउमा एउटा माग्ने उसको छेउमा एउटा बसेको हुन्छ माग्ने भिखारी, जोसँग चाहिँ धेरै पैसा उसले भेला गरेको हुन्छ। त्यो माग्नेले भिखारीसँग धेरै पैसा भेला गरेर देखेर उसले मनमा नै भन्छ, हे प्रभु चाहिने मान्छेलाई, आवश्यक मान्छेलाई एक रुपियाँ पनि छैन गोजीमा, तर हेर त नचाहिने मान्छे भिखारीलाई कति धेरै पैसा भनेर ऊ मनमा नै कुरो गुनिरहेको हुन्छ। र केही छिनपछि त्यस भिखारीले त्यो मान्छेको मलिन मुद्रा अनुहार देखेर सोध्छ कि त तिमीलाई आज के भएको छ, तिमी आज धेरै तनावमा देखिन्छौ भनेर सोध्छ भिखारीले। त्यसपछि त्यो साथीले भन्छ, त्यो केटोले भन्छ, जतिसुकै तनाव भए पनि कसलाई पो सेयर गर्नु र भनेर उसले भन्छ भिखारीलाई। तब भिखारीले भन्छ, तिमीलाई केही समस्या छ भने बाबु मसँग सेयर गर, म तिमीलाई केही पो सहयोग गर्न सक्छु कि भनेर भिखारीले भन्छ। तब त्यो केटो अचम्मित मान्दै, तपाईँले मलाई के सहयोग गर्नुहोला र खै तपाईँ त आफै मागेर बस्नुभएको छ भनेर भन्दाखेरि भिखारीले फेरि पनि जिद्दी गर्दै भन्छन् कि त्यस्तो कुरो होइन, तिमीसँग केही कुरा छ भने सेयर गर, तिमीसँग केही चिन्ताको कुरा छ भने सेयर गर, कतै म तिमीलाई सहयोग पो गर्न सक्छु कि भनेर फेरि पनि भन्दाखेरि त्यो केटोले आफ्नो उसलाई समस्या सुनाउँछ, इन्टरभ्यूमा जानुपर्ने तर आफ्नो गोजीमा गाडी भाडा समेत नभएको उसले गुनासो सुनाएपछि त्यस भिखारीले केही हँसी अनुहार पार्दै, ठिकै छ, तिम्रो समस्या पैसाको हो भने मसँग आज अलिकति पैसा बढी जम्मा भएको छ, धेरै मान्छेले मलाई आज पैसा दिएका छन्, मसँग आज धेरै पैसा छ, तिमी यसबाट काम चलाउन सक्छौ, आज तिमी लिएर जाऊ, तिम्रो समस्या टार, त्यसपछि भोलि तिमीले मलाई फिर्ता गर्न सक्छौ भनेर त्यस भिखारीले त्यो केटोलाई चाहिँ अफर दिन्छ। तब उसले भन्छ, तपाईँले मागेर ल्याएको पैसाले, तपाईँले मागेर कमाएको पैसाले म कसरी तपाईँसँग सापट लान भनेर भन्दाखेरि त्यो माग्नेले भन्छ, मलाई यस कारणले मान्छेले पैसा दिएको होइनन् कि म मागेर बसेको छु, मान्छेले त मलाई यस कारणले पैसा दिन्छन् कि उनीहरूलाई पुण्य कमाउनु छ, त्यसैले तिमी निर्धक्कसँग भएर मसँग भएको पैसा लगेर काम चलाऊ, तिम्रो अब टार, तिम्रो समस्या समाधान गर, त्यसपछि तिमीले मलाई भोलि लिएर फिर्ता दिनु भनेर अफर दिएपछि त्यो केटाले त्यो कुरोलाई बाध्यतावश स्वीकार्छ, किनकि उसँग अरू विकल्प पनि हुँदैन। केटोले त्यो भिखारीसँग पैसा सापट लिएर भोलि उसलाई फर्काउने शर्तमा चाहिँ पैसा लिएर गाडी चढेर इन्टरभ्यूमा जान्छ। लक्किली उसको इन्टरभ्यूमा सेलेक्सन पनि हुन्छ, उसले त्यहाँ जागिर पनि पाउँछ र हर्षित मुद्रामा बेलुका घर फर्केर आउँछ। त्यसपछि भोलिपल्ट बिहानै चाहिँ त्यस भिखारीलाई गएर धन्यवाद पनि दिने, साथसाथै उसको सापट लिएको रकम पनि फर्काउने सोचेर ऊ भिखारी भएको ठाउँमा आउँछ मन्दिरनिर। तर त्यहाँ आउँदाखेरि त्यहाँको सिन पुरै चेन्ज भइसकेको हुन्छ, त्यहाँको दृश्य पुरै चेन्ज भइसकेको हुन्छ र त्यहाँ धेरै मान्छेको भिड जम्मा भएको हुन्छ। र ऊ त्यो भिड पन्साउँदै पन्साउँदै केही अगाडिसम्म जाँदाखेरि ऊ साह्रै अचम्मित हुन्छ, उसको भित्र भक्कानो फुटेर आउँछ, उसले टेकेको धरती पुरै हल्लिए जस्तो आभास हुन्छ उसलाई, उसले सारा संसार अँधेरो देखे जस्तो हुन्छ। किनभने मित्रहरू, हिजो उसलाई सहयोग गर्ने भिखारी आज मृत अवस्थामा उसको अगाडि लडिरहेको हुन्छ सडकमा। यस्तो दयनीय अवस्था देखेर ऊ चाहिँ उसको मन थामिन्न, उसको आँसु बग्न थाल्छ र छेउमा कसैले केही बोलेको उसको कानमा पस्छ, त्यो मान्छेले के भनिरहेको थियो भने यी माग्नेसँग हिजो पैसा धेरै थोरै रहेछ के र उसले खाना पनि राम्रोसँग खाएको थिएन अनि उसले गर्ने औषधि पनि उसले खाएको थिएन हिजो, त्यही भएर ऊ आज मृत अवस्थामा छ भनेर कसैले भनेको सुन्छ। अनि फेरि कसैले भन्छ, आ ठिकै छ त, भिखारी थियो मरिगयो नि, आखिर उसको के पो काम थियो र हामीलाई भनेर कसैले भनेको सुन्छ। र त्यो केटोले मनमा नै फेरि भगवान्लाई पुकार्दै भन्छ, हे भगवान्, आज यी भिखारीले, आज यी माग्नेले आज मेरो जीवन बचाउनको लागि, मेरो जीवन बनाउनको लागि उसले आफ्नो बलिदान दिएर गयो। My dear friends, यो छोटो कथाबाट यहाँहरूले सिक्नुपर्ने कुरा, यहाँ मैले तपाईँहरूलाई भन्न खोजेको कुरा के हो भने, हामी सधैँ सहयोगी भावनामा बसौँ, हामी भित्र सधैँ सहयोगी भावनाको जागरुक गरौँ, हामी सधैँ एकले अर्कालाई सकेको सहयोग गर्न सकौँ। यस प्रसङ्गमा भनेको भिखारी जस्तो आफ्नो ज्यानको बलिदान दिन नसके पनि केही आफूसँग जे छ, आफूसँग जस्तो कुरा छ त्यसैले नै अर्कोलाई सहयोग गरौँ। एकअर्कालाई सहयोग गर्न सक्यौँ भने हामी हाम्रो समाज अनि हाम्रो राष्ट्र नै समृद्ध बन्नेछ, सहयोगी बन्नेछ। त्यसैले तपाईँको सानो सहयोगले पनि उसको ठुलो समस्याको समाधान हुन सक्छ भन्ने हामीले हेक्का राख्नुपर्छ। त्यसकारण मित्रहरू, अन्तिममा फेरि पनि भन्न चाहन्छु, हामी सकेसम्म एकले अर्कालाई सहयोग गर्ने बानीको विकास गरौँ। हस्, धन्यवाद। यहाँहरूले अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएको छ। आशा, विश्वास अनि भरोसा छ यहाँहरूले मन पराइदिनु हुनेछ। साथसाथै यहाँहरूलाई मेरो युट्युब च्यानल राम्रो लागिरहेको छ, उपयोगी लागिरहेको छ भने यहाँहरूले आफ्नो साथीहरू समक्ष सेयर पनि गर्न सक्नुहुन्छ मेरो च्यानललाई। यति भन्दै फेरि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु।